गरम भयो, गरम भयो, गरम भयो, गरम भयो।
Hey guys, welcome to my channel. You're watching Shetty Vlogs. So आज यस्तै तपाईँहरूसँग मनको कुरा भन्नु मन पऱ्यो। So that's why I'm here. I want to talk to you guys. भन्दाखेरि चाहिँ त्यही हो, मैले 2 हप्ता अगाडि त्यो मेन्टल हेल्थको बारेमा मैले भनेको थिएँ। सो त्यो भ्लग हेरेर मेरो साथीले he reached out to me and he said कि even he is been going through the same, and he also told me कि what he's been doing for it. So he told me about meditation है, श्री श्री रविशङ्करको उहाँले भन्नुभयो एन्ड मेडिटेसन गर्नुहुँदैछ भनेर भन्यो। सो इभन त्यो सुनेर इभन I thought कि why not है। इभन सी पेन्डेमिकले गर्दाखेरि त we all are going through this sleepless night, यो झट्ट रिसाउने, इरिटेबिलिटी है, त्यो सबै we are going through negative thoughts, we are going through that. So मैले even I'm going through that है। सो मैले सोचेँ कि why not do some research on meditation, किनभने मैले पहिला पनि त्यो योगाहरू अलिअलि गर्दाखेरि मेडिटेसन गर्नु ट्राई गरेको हो, तर त्यो मेरो त्यो हाम्रो थट्स हुन्छ नि त्यो जान्छ क्या भट्केर कता कता, त्यो मेडिटेट गर्दा गर्दा पनि कहाँ कहाँ जान्छ। So I decided to Google this time, एकदम मजाले गुगल गर्ने मैले सोचेँ होइन, मैले गरेँ पनि गुगल। अनि त्यसमा simple basic steps to how to meditate for first timers भनेर मैले सर्च गर्दा चाहिँ त्यो मलाई सिम्पल स्टेप्सहरू त्यहाँनिर लेखेको थियो। अनि it also depends on us है, तपाईँले जे पढ्नुहुन्छ त्यसलाई के मतलब फलो गर्नुहुन्छ हुँदैन, it depends on you. So यो मैले त्यो सिम्पल स्टेप्स मैले फलो गरेँ अनि फर्स्ट टाइम फलो गर्दाखेरि सरप्राइजिङली मैले 10 मिनट मेडिटेट गर्न सकेँ without my thoughts wandering or wandering about है। सो या, सो त्यो it depends on you है, आफूमा पनि त्यो निर्भरता हुन्छ कि कसरी थिङ्सहरू वर्कआउट गर्नु सक्ने हो होइन है, आफूमै हुन्छ त्यो will power हुनुपर्छ भित्र है। सबैले सक्छ गर्नु, तर भित्रको त्यो will पावरलाई स्ट्रङ बनाएर we have to go about things. So yeah, त्यही हो। So meditation is really important mental हेल्थको लागि। तपाईँले गर्नुहोस् है, फलो गर्नुहोस्, रिसर्च गर्नु त्यसको बारेमा कसरी फलो गर्नुहोस् अनि it will help you in the long run है। सो गर्नुहोस्, त्यही म सजेस्ट गर्न चाहन्छु तपाईँहरूलाई। अन्त त्यही क्रममा कुरा कुरामा अब हुँदाखेरि नि तपाईँले आफूलाई पनि उयो पुस गर्नुपर्छ क्या।
Hey guys, what's up? Hey guys, what's up? आज वेडनेसडे, आज बकरिदले गर्दा मेरो छुट्टी छ, त्यसै कारण म यहाँ लडिरहेको छु, म उठेकै छुइनँ, आरामले उठ्ने। सो या आज I'm gonna go to Gariahat. गरियाहाटमा चाहिँ त्यो मैले जे पेन्टिङ्सहरू गरेको छु त्यो फ्रेम गर्ने छु। So I'm gonna go to Gariahat and मलाई पनि थाहा छैन के हुने हो है। सो गाइज हेर्दै जानुहोस् के के हुने हो। So stay tuned guys, I'm gonna take you to Gariahat.
A guys, म गरियाहाट जाँदैछु। बालीगञ्ज माटीदेखि हिँड्दै जाने 10 मिनट लाग्छ। त्यो I thought कि हिँड्दै जान्छु अनि तपाईँहरूलाई देखाउँछु पनि बिचबिचमा के छ है।
ठिकै छ, त्यही दिन।
सो फ्रेम बनाउनु थियो मैले, आधा आधा घन्टा लाग्छ अरे है। सो आधा घन्टा लाग्छ त म यो केएफसी छ छेउमा, त्यहाँ जाने। अनि भोक लागिसक्यो है, के खाने। अनि तपाईँहरूलाई म केएफसीभित्र पुगेर एउटा स्टोरी भन्छु है, ट्रु ट्रु ट्रु, एकदमै ट्रु स्टोरी हो त्यो चाहिँ। So let's go inside. So मेरो इन्स्टाग्राम पोलको पुच्का लभर्सको लागि चाहिँ यो ट्रिट है, हेर्नुहोस्। गाइस, म चाहिँ पहिला खाइहाल्ने है, त्यसको बादमा चाहिँ ट्रु स्टोरी आउँदैछ है। म पहिला खाने है ल।
एउटा इन्ट्रेस्टिङ फ्याक्ट, धेरै वर्ष अगाडि, करिब 15 इयर्स अगाडि, 2006मा when I was in college, म त्यति बेला सल्ट लेकमा बस्थेँ। अनि मेरो छेमा मेरो आसु चाहिँ यहाँ पार्क सर्कस एरियामा बस्नुहुन्छ, बेगबगानमा। सो त्यति बेला म घर गएको थिएँ दसैँको लागि होइन। दसैँबाट फर्किँदा चाहिँ आमाले सामानहरू पठाइदिनु भएको थियो आँसुको लागि। त्यो त्यस्तै सामानहरूमा चाहिँ एउटा सामान चाहिँ गुन्द्रुक थियो। सो अब गुन्द्रुक कसरी प्याकेटमा बोकेर ल्याउने होइन त, सल्ट लेकमा हाम्रोमा हामी केटाहरू बस्थ्यो त्यति बेला, यत्रो केएफसीको डब्बा पाउँथ्यो, बकेट है। त्यो बकेटमा मैले गुन्द्रुक हालेर चाहिँ ल्याएँ। आँसु घरमा आँसु, आगो अनि दुइटा बहिनी थियो है। बहिनीहरू स्कुलमा थियो त्यति बेला। अनि मैले ल्याएँ केएफसीको डब्बामा है। अब थाहा छैन के छ त्यहाँभित्र है। मैले त दिएँ आँसुलाई। अनि पछि बहिनीहरूले भनेको, they expected केएफसीको chicken inside that bucket होइन, they were really excited. तर खोल्दाखेरि चाहिँ गुन्द्रुक निस्क्यो। सो या, सो आज म यहाँ आएको छु है। अन्त आज चाहिँ म आँसुको लागि केएफसीको बट्टा लगिदिन्छु, बकेट। अनि बकेटभित्र गुन्द्रुक हुँदैन, चिकन पिस हुन्छ। 15 इयर्स डिफरेन्स, एउटा बहिनी बिहा भइसक्यो, एउटा बहिनी काम गर्नु थालिसक्यो। सो या।
मेरो यो फ्रेमिङहरू पनि भइसकेछ। अन्त अब यसको बादमा यहाँनिर म मेरो घडी बनाउन आएँ। अनि यहाँ यस्तो पुरानो टेलिफोन देखेँ यहाँनिर। अनि त्यस पछाडि अब म आँसुको घर लागेको। तपाईँहरू हेर्नुहोस् आँसुको सरप्राइज। आँसुलाई मैले सरप्राइज दिएको राधा। So let's go guys, this is the Gariahat market. यहाँनिर त एउटा भुलभुलैया छ है, आफ्नै दुनियाँ छ यहाँनिर। हेर्नुहोस् कति रमाइलो छ।
आँसुलाई मैले भनेको छुइनँ आउँदैछु भनेर। So it will be a surprise for her. So तपाईँहरू हेर्नुहोस् उहाँको रियाक्सन के हुन्छ। गरम छ पुरा, पसिनासरी मेरो डल्लै लुगा भिजिरहेको छ, पसिनासरी भइसक्यो। आँसु, के लिनुहोस्?
कहाँबाट आएछौ?
खोलेर हेर्नु त के छ।
भगवान्, त्यो भिडियो बनाउँदैछस् नि।
खोलेर हेर्नु पहिला।
भन्नु मलाई।
गुन्द्रुक छैन नि त्यहाँ फेरि।
अस्ति नै जस्तो भएर गुन्द्रुक।
छैन है गुन्द्रुक।